दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचारहरू अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, जेनजीको आन्दोलनले कहाँ पुगायो त? फेरि जेनजीले आन्दोलन कसरी गर्दैछन् त? दर्शक महानुभावहरू, यति बेला जेनजीको आन्दोलनमा घुसपेट भएको छ। नेकपा एमाले, माओवादी केन्द्र लगायतका नेपाली काङ्ग्रेस पुराना दलहरू फेरि सक्रिय हुन थालेका छन्। यता राष्ट्रपति रामचन्द्र पौडेलले विज्ञप्ति निकालेर के के भने त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनमा मृत्यु हुनेको संख्या 34 पुग्यो, 1300 भन्दा बढी घाइते। 5 दलका युवा संगठनले सार्वजनिक सम्पत्ति आगजनी हुँदा सुरक्षा निकाय किन मूक दर्शक भए? काङ्ग्रेस, एमाले, माओवादी र रासपाका युवा नेताहरू संयुक्त छलफलमा नेतृत्वदायी पहल कदमै लिन राष्ट्रपतिलाई नेकपा एमाले आग्रह गर्यो। जेनजीमाझ मध्यस्थता गर्ने भन्दै काठमाडौँ आइपुगे सागर ढकाल। सुशीला कार्की भन्छन्, मोदीजीको कार्यशैलीबाट प्रभावित छु, भारतसँग मेरो आत्मीयता सम्बन्ध छ। जेनजीको प्रस्ताव, बालेनको समर्थन, पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा सरकार बन्ने भनाई। सुन्धारामा जेनजीको आन्दोलनले मचियो निकै ठुलो हङ्गामा। आखिर किन त यस्तो हुँदैछ? फेरि पनि आन्दोलन मच्याउँदै कुन कुन घुसपेट तत्त्वहरू घुसिरहेका छन् त्यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जङ्गी अड्डा अगाडि दर्शक महानुभावहरू यति बेला जेनजी सुन्धरामा दर्शक महानुभावहरू जेनजीको प्रदर्शन हर्का साम्पाङ समर्थक आएपछि झडप भएको स्थिति छ। गणतन्त्रलाई थप बलियो बनाउन बृहत नागरिक आन्दोलनले आग्रह गरेको छ। यता यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जेनजीका नाममा मजाक र तमासा देखाइएको छ। सुशीला नमान्ने भन्दै एक समूहले माग्यो कुलमान घिसिङ। आगामी बाटो तय गर्न राष्ट्रपति रामचन्द्र पौडेल र कार्की, सुशीला कार्की लगायतका दर्शक महानुभावहरू यति बेला भेटवार्ता भइराखेको छ। जेनजीको तमासा देखेर दर्शक महानुभावहरू एमाले पनि अब अगाडि आएको छ। नेतृत्वदायी पहल कदमी लिन भन्दै राष्ट्रपतिलाई नेकपा एमाले आग्रह गरेको छ। जेनजीलाई मध्यस्थता भन्दै दर्शक महानुभावहरू काठमाडौँ आइपुगे सागर ढकाल। अब के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सुशीला कार्कीले भन्छन्, मोदीजीको कार्यशैलीबाट प्रभावित छु, भारतसँग मेरो आत्मीयता सम्बन्ध छ। जेनजीको प्रस्ताव, बालेनको समर्थन, पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा सरकार बन्ने भनाई। र दर्शक महानुभावहरू गणतन्त्रलाई थप बलियो बनाउन बृहत नागरिक आन्दोलनले गर्यो आग्रह। आगामी बाटो तयको के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू जङ्गी अड्डा अगाडि तनाव, सुशीला कार्कीलाई सरकार प्रमुख बनाउन नहुने भन्दै विरोध लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, जेनजीले अब के फेरि घोषणा, आन्दोलनको घोषणा गर्दैछ त्यसबारे पनि विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू जेनजीका नाममा यति बेला घुसपेट भएपछि जताततै तमासा गरिएको छ। फेरि ठुलो आन्दोलन हुने निकै ठुलो डर देखिएको छ। जेनजीका नाममा मजाक र तमासा देखिएपछि सुशीला नमान्ने भन्दै एक समूहले कुलमान घिसिङ मागेको छ। जेनजी आन्दोलनकै नाममा देश लगभग राज्यविहीन अवस्थामा रहेका बेला आन्दोलन आह्वानकर्ताहरूकै अलग अलग समूह खडा भएका छन्। जेनजीका नाममा फरक फरक समूह, फरक फरक व्यक्तिले उनीहरूको आन्दोलनबाट उत्पन्न राजनीतिक शून्यता लम्बिएको छ भने आन्दोलन बिस्तारै तमासामा परिणत हुन थालेको छ। कुनै सङ्गठन, संरचना वा नेतृत्वको नाम नभएका यस्ता समूहको आधिकारिकतामाथि सेनाले प्रश्न उठाएको छ। उता आजै जेनजी नेपालकै नामबाट जारी भएको अर्को वक्तव्यमा जेनजी समर्थित अन्तरिम मन्त्रीपरिषदको नेतृत्व कुलमान घिसिङको गर्नुपर्ने उल्लेख गरिएको छ। आफूहरूको पहिलो प्राथमिकता बालेन शाह रहे तापनि बालेनले यो प्रक्रियामा रुचि नै नदेखाएपछि कुलमान घिसिङ उपयुक्त पात्र रहेको वक्तव्यमा उल्लेख गरिएको छ। सुशीला कार्की उमेर र संवैधानिक दुवै रूपमा उपयुक्त नभएको जिकिर वक्तव्यमा गरिएको छ। जेनजीका नाममा देशमा तमासा र मजाक चल्न थालेको टिप्पणी हुन थालेको छ। हिजो आन्दोलनको समर्थनमा सामाजिक सञ्जालमा ट्रेड चलाउनेहरू नै अहिले आएर पश्चाताप व्यक्त गर्दै यस्तो आवश्यकताको कल्पना नभएको भन्न थालेका छन्। अर्कोतिर सैनिक मुख्यालय बाहिर हिजोदेखि विभिन्न व्यक्तिहरूले समर्थनको प्रदर्शन चलाइराखेका छन्। यता दर्शक महानुभावहरू एउटा देश नै तहस नहस बन्ने यो अवस्थाको जिम्मेवारी जिम्मा कसलाई लगाउने भन्ने बहस हुनुपर्नेमा मौकामा चौका दाउ खोल्नेहरू सलबलाएको बेला देश भने अभिभावकविहीन र दिशाविहीन बनेको अवस्था रहेको छ। देश सरकारविहीन, शान्ति सुरक्षाविहीन र लगभग कोल्याप्सको अवस्थामा रहेको अवस्था छ।
दर्शक महानुभावहरू, देश सरकारविहीन, शान्ति सुरक्षाविहीन र लगभग दर्शक महानुभावहरू सरकारविहीन अवस्थामा रहेका बेला राजनैतिक दलका नेताहरू अघोषित नजरबन्द र भूमिगत अवस्थामा भएको जेनजीले नै अगाडि सारेका र रुचाएका भनिएका पात्रहरूले नै जिम्मेवार र अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने अवस्था देखिन्छ। यस्तो अवस्थामा जेनजीका सबैभन्दा रुचाइएका अभिभावक मानिएका बालेन्द्र शाह, उनीहरूबाट अगाडि सारिएका सुशीला कार्की, कुलमान घिसिङ लगायतले साझा धारणा बनाएर तत्काल नेपाली सेना मार्फत राष्ट्रपतिसँग छलफल गर्नुपर्ने देखिन्छ, नत्र देशमा आगो लगाएर जिम्मेवारविहीन बन्ने छुट कसैलाई छैन। यसका साथै आन्दोलनको दोस्रो दिनदेखि लगभग निष्क्रिय भएका सशस्त्र प्रहरी र नेपाल प्रहरीले नेपाली सेना समेतको सामान्य युनिफाइड कमान्ड बनाएर शान्ति सुरक्षा बहालवाली गर्ने, जेल र हिरासतबाट भागेकाहरूलाई खोजेर ल्याउने, लुटिएका हतियारहरू खोज्न र अवाञ्छित व्यक्ति र समूहलाई बल प्रयोग गरेर भने भए पनि लगभग प्रमाणविहीन भएको प्रमाणमा प्रमाण फर्काउनु पर्ने देखिएको छ। वर्तमान सङ्कट समाधानमा जेनजी नेपालले प्रेस विज्ञप्ति जारी गरिसकेको छ। दर्शक महानुभावहरू, यता दर्शक महानुभावहरू सुन्दरमा जेनजीको प्रदर्शन हर्क साम्पाङका समर्थकहरू आएपछि दर्शक महानुभावहरू फेरि आन्दोलनमा झडप भएको छ। सुन्दरमा दर्शक महानुभावहरू जेनजी समूहहरू हात हालहालमै उत्रिएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ समर्थक आएपछि त्यहाँ झडपकी अवस्था सिर्जना भएको हो। सोमबार शान्तिपूर्ण रूपमा सुरु भएको प्रदर्शनमा प्रहरीको अत्याधिक दमनपछि मङ्गलबारको आन्दोलन भड्किएको थियो। भड्किएको प्रदर्शनले सार्वजनिक सम्पत्तिदेखि व्यक्तिगत सम्पत्ति ध्वस्त पार्यो। हालसम्म 34 जनाको मृत्यु भइसकेको भने हजारभन्दा बढी घाइते हुन पुगेका हुन्। शान्तिपूर्ण आन्दोलनमा उत्रिएको जेनजी प्रदर्शन भड्किनु पुग्दा देशको सत्ता नै कायापलट हुन पुग्यो। यति बेला देश सरकारविहीन अवस्थामा छ। नेपाली सेना बाहेक राज्यका सबै संरचना अस्तव्यस्त छन्। सेनाले अन्तरिम सरकार गठन लगायत देशलाई निकास दिने कार्यमा सहजीकरण गरिरहेको छ। दर्शक महानुभावहरू, जसका लागि विभिन्न जेनजी समूहसँग वार्ता गरिरहेको छ। जेनजीहरू आफ्नो समूहको नेतृत्वको लागि पहल गरिरहेका छन्। यसै सन्दर्भमा बिहिबार दिउँसो सुन्दरमा जेनजीका समूहहरू प्रधानमन्त्री को बनाउने भन्ने विषयमा विवाद बढेको हो। हर्क साम्पाङ समर्थक आएपछि भने विवाद झडपमै पुगेको स्थिति छ, हात हलालको स्थितिमा पुगेको छ। दर्शक महानुभावहरू, यति बेला जेनजी समूह र हर्क साम्पाङका समूह बीच दर्शक महानुभावहरू हात हलाल भएको छ। यता भने दर्शक महानुभावहरू, अब देशलाई यो स्थितिमा पुर्याउने नेकपा एमालेका नेताहरूले नै र नेपाली काङ्ग्रेसका नेताहरूले नै विज्ञप्ति जारी गरेर अब राष्ट्रपतिलाई फेरि आग्रह गरेका छन्। जेनजीको आन्दोलनपछि विषम परिस्थितिको समाधानका लागि भन्दै दर्शक महानुभावहरू नेतृत्वदायी पहल कदमी लिन नेकपा एमाले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आग्रह गरेको छ। बिहिबार नेकपा एमाले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिबारे आफ्नो धारणा सार्वजनिक गरेको हो। सचिवालय 8 बुँदे वक्तव्य जारी गर्दै संविधानको मर्म अनुरूप समर्थक संवाद सुरु गर्न पनि राष्ट्रपतिलाई आग्रह गरेको छ। एमाले भनेको छ, सुशासन, नातावादको अन्त्य, तीव्र विकास र रोजगारी सिर्जना जस्ता युवा पुस्ताका सरकारहरूलाई सम्बोधन गरिनुपर्ने समेत बताएको छ। दर्शक महानुभावहरू, यी नेताहरू तथा यीहरू सलबलाइराखेको अवस्थामा यता जेनजी पुस्तामा भने आफूहरू नै विभाजित भएका छन्। हर्क साम्पाङले लेणे ढिपी गरिराखेका छन्। दर्शक महानुभावहरू, हर्क साम्पाङले।